मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र राजपाका सांसदहरूले सोमबारको प्रतिनिधि सभा बैठक अवरुद्ध पारेका छन्।
मान्य सदस्यहरू बस्दिनुहोस्, म कार्यसूची अगाडि बढाउँछु।
प्रहरीको गोली लागि सर्लाहीमा मारिएका दुई नागरिकको घटनाबारे सत्य तथ्य बाहिर ल्याउन छानबिनका लागि संसदीय समिति गठन गर्न माग गर्दा सरकारले नमानेपछि बैठक अवरुद्ध गर्नु परेको कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले बताउनुभयो।
मानिसहरू बस्नुहोस्, मानिसहरू मैले बसेकै बुझौँ। अब
राज्यले आफ्नो दायित्व निर्वाह नगर्ने, झन् उल्टै गैर न्यायिक चाहिँ नि तपाईँलाई हत्या र हिंसा गर्ने, राज्यलाई चाहिँ जनताले बन्दुक दिएको नियत जनतामाथि गोली चलाउनको लागि होइन, जनताको जीवन समाप्त गर्नको लागि होइन, हत्या गर्नको लागि होइन। त्यहाँले यो तथ्यको छानबिन गरौँ भने हो हामी।
राजपाका सांसद राजेन्द्र महतोले सभामुखको रुलिङ तथा आफैले गरेको प्रतिबद्धता कार्यान्वयन नगरेर सरकार र सभामुखले जनताको अधिकार हनन गरेको टिप्पणी गर्नुभएको हो। राजपाले गिरीशचन्द्र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न पटक पटक संसद अवरुद्ध गर्दै आएको छ।
यो जनताको अधिकार हनन नै भइरहेको भने त्यो सभामुखले नै गरे हो। सरकारले र सभामुखले जनताको अधिकार हनन गरे हो। सभामुखले संसदमा रुलिङ गर्नुभएको, पटक पटक रुलिङ गर्नुभएको छ सरकारलाई, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर, सार्वजनिक गर, खोइ सार्वजनिक गरे त।
उता सत्तारूढ दलका सांसद भीम रावलले भने संसद बैठक अवरुद्ध गरेर नेपाली कांग्रेस र राजपाले जनताको पक्षमा संसदमा उठाउनु पर्ने आवाज बन्द गर्ने काम गरेको जिकिर गर्नुभयो।
हामी जुन प्रणालीमा जस्तो प्रकारको अभ्यास गरिरहेका छौँ, यो अभ्यासमा अहिले प्रतिपक्षका साथीहरूले जसरी यो संसदको बैठक अवरुद्ध गरिरहनु भएको छ, यसले यो प्रणालीलाई नै कमजोर बनाउने र अन्ततः जनताको पक्षमा उठाउनु पर्ने आवाजहरूलाई उठाउनको लागि अरूलाई वञ्चित गर्ने काम मात्रै हुन्छ जस्तो मलाई लाग्छ।
सभामुख कृष्णबहादुर महराले बैठकको कार्यसूची अगाडि बढाउने जानकारी गराएपछि दुवै दलका सांसदहरूले नाराबाजी गर्दै रोस्टम घेराउ गरेका थिए।
मानिसहरूको नारा, एउटा नारा सही छ, संसदीय सरगर्जा कायम गर। त्यसको निमित्त मानिसहरू बस्दिनुपर्छ र छलफलमा भाग लिन वातावरण बन्नुपर्छ।
आसन ग्रहणका लागि पटक पटक आग्रह गरे पनि नाराबाजी नरोकिएपछि सभामुख महराले बुधबार बिहान 11 बजेसम्मका लागि बैठक स्थगित भएको घोषणा गर्नुभएको हो।
मानिस अर्को बैठक 2076 साल साउन 15 गते बुधबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।